नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मन छुने कथा लिएर आएका छौँ। हामीले समाजमा देखेका अन्तर्जातीय, अन्तर्धार्मिक, अन्तरसांस्कृतिक अनि धनी गरिब बीचको प्रेम यताउता कति धेरै देखिरहेको हुन्छौँ र त्यस्तै प्रेमहरूमध्येको एउटा प्रेम र यो समाजमा त्यो प्रेमको लागि गर्नु परेको सङ्घर्ष, उतार चढाव अनि एउटा यस्तो उपहार जुन उपहारले जोडिदिएको एउटा नयाँ सम्बन्ध, यस्तै यस्तै किसिमका भावना र भोगाईहरूले भरिएको एकदमै मिठो मनछुने कथा निरञ्जन ढकालजीले लेख्नु भएको छ। त्यही कथा आज हामी वाचन गर्दैछौँ। हामीले पढ्ने, हामीले सुन्ने कतिपय कथाहरू चाहिँ कहिलेकाहीँ हामीलाई एकदमै इमोसनल बनाउने हुन्छन्। केही कथाहरूले हामीलाई रोमाञ्चक बनाउँछन्, केही कथाहरूले रुवाउँछन् र त्यो रुवाईसँगै हामी त्यो कथामा बाँच्दछौँ। एउटा त्यस्तै बाँचेको कथा हो यो उपहार पनि। हामीलाई विश्वास छ यो कथा तपाईँलाई पनि मनपर्नेछ र यो कथामा तपाईँले पनि कतै न कतै हाम्रो समाज पाउनुहुनेछ, हाम्रो समाजको एउटा चित्र पाउनुहुनेछ र प्रेमको एउटा अलग्गै किसिमको परिभाषा पाउनुहुनेछ। निरञ्जनजीलाई यो कथाको लागि हार्दिक आभार। कथा मन पर्यो भने सेयर गर्नुहोला अनि कथा कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा लेख्नुहोला र कथालाई र भिडियोलाई लाइक गर्न भने पक्कै पनि नबिर्सनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला ताकि जब जब हामी नयाँ भिडियो लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ निरञ्जन ढकालले लेख्नुभएको एउटा एकदमै मिठो कथा, एकदमै प्रेमिल कथा उपहार। हेर्दै डरलाग्दो अनि घिनलाग्दो, गालाभरि लामो दारी, धेरै समय अघिदेखि ननुहाएको फोहोरी अनुहार अनि लामो कपाल। उसका दारी कपाल लट्टा परेका थिए, सायद जुम्रा पनि थिए होला। वर्षौंदेखि ननुहाएको उसको शरीरको दुर्गन्ध केही परसम्म आइपुग्थ्यो अनि त्यस्तै फोहोर थियो उसले लगाएको त्यो लुगा। उसका कपडा, रूप रङ यति फोहोर अनि भयानक थियो कि जो कोही उसको समीप जाने हिम्मत गर्दैनथिए। ऊ को हो, कहाँबाट आएको, किन त्यस्तो छ, कसैलाई केही थाहा थिएन। ऊ कहिले आफै हाँस्थ्यो, कहिले रुन्थ्यो, कहिले रिसाउँदै सडकमै लडीबुडी गरेर गुडिरहेको गाडीसम्म रोकिदिन्थ्यो। उसको नाम कसैलाई थाहा थिएन, बरु उसलाई समाजले दिएको एक सरल नाम थियो, पागल। सबैले पागल मात्र होइन, कसै कसैले त बौलाहा भनेर पनि चिन्थ्यो उसलाई। म उसलाई सधैँ देख्थेँ, छोरीलाई विद्यालय पुर्याउन जाँदा होस् वा तरकारी किन्न जाँदा वा अरू कुनै कामले त्यही बाटो हिँड्दा। उसको लागि घर त्यही शालिग भएको थियो। शालिगको फेदमा कपडाको थुप्रो लगाएको थियो। जेठको गर्मी होस् वा माघको ठन्डी, पानी पर्दा पनि ऊ त्यही घरमा हुन्थ्यो। उसको जाने अरू कुनै ठेगान थिएन। अरूले फालेको खान्थ्यो अनि जे भेट्यो त्यही खान्थ्यो, फोहोर होस् वा सफा। उसको लागि रुने कोही थिएन, उसलाई हेर्ने कोही थिएन, ऊ एक्लो थियो। मेरो छोरी अक्सर डराउने गर्थे उसलाई देखेर, सधैँ भूत अङ्कल भनेर चिन्थे। भूत अङ्कल उसलाई मैले नै दिएको नाम थियो। मेरी छोरी डराउने गर्थे उसको रूपरेखा अनि व्यवहारसँग। अक्सर ऊ अज्ञानी भइरहँदा म उसलाई भूत अङ्कल बोलाइदिउँ भनेर ज्ञानी बनाउने गर्थेँ। अरू त यस्तै नै हो, तर जब जब म त्यो पागलको आँखामा हेर्थेँ, मलाई लाग्थ्यो कि त्यो आँखा मैले कतै देखेको छु। यस्तो लाग्थ्यो कि त्यो मुहार मैले चिनेको हुनुपर्छ। तर फेरि सोच्थेँ, कसरी चिन्नु, मेरो भ्रम मात्रै हो। मैले उसलाई चिनेको केवल पागल भनेर मात्रै हो भनेर मैले आफ्नो मन बुझाउने गर्थेँ। समय बित्दै गयो, ऊ सधैँ त्यही त्यस्तै अवस्थामा देखिन्थ्यो। यता छोरी पनि ठुली हुँदै थिए, मुस्कुराउने गर्थे, हाँस्ने खेल्ने, मिठो बोली। छोरीलाई देख्दा मलाई मेरो बहिनीको धेरै याद आउँथ्यो। उसलाई यति धेरै सम्झिन्थेँ अनि भित्तामा राखेको बहिनीको तस्बिर निकालेर पक्कानिएर रुन्थेँ। कहिलेकाहीँ त यति धेरै रुन्थेँ कि छोरी आएर भन्थे, मम्मी, किन रुनु भएको? म छु त। ऊ आफ्नो सानो तर न्यानो हातले मेरो आँसु पुछिदिन्थे। म रुँदा रुँदै फिस्स हाँस्थेँ अनि उसलाई काखमा राखेर गालामा मोही खाइदिन्थेँ। ऊ मुसुक्क हाँस्थे अनि जिस्काउँथे, यति ठुलो भएर पनि रुन्छन् त कोही, लाज हुन्छ। छोरी साहिमा सानैदेखि निकै मायालु। बाटिलो मुहारमा उसको मुहार सुन अनि सुनको सुगन्धभन्दा कम थिएन। जो कोहीलाई पनि खुसी बनाउन सक्थे। सानैमा पनि ठूलो काम गर्ने गर्थे। कसैको पीडामा आफूलाई फुकी बनाउने गर्थे। छोरी साहिमालाई देख्दा मेरो दुःख आदि कम हुन्थ्यो, तर कहिलेकाहीँ उसलाई हेरेर झन् धेरै बक्कानिन मन लाग्थ्यो। जति नै दुःख भए पनि आखिर हाँस्नु पर्दो रहेछ। पीडाहरूलाई मनको थैलीमा पोको पारेर मुस्कुराउँथे मै पनि। सानी साहिमाको ख्याल पनि त राख्नु थियो। हरेक दिन विद्यालय पुर्याउन जान्थेँ, लिन पनि जान्थेँ। दिउँसो म अफिस जान्थेँ। साहिमा अनि म डेरामा बस्थ्यौँ। हाम्रो जिन्दगी यस्तै यस्तै चल्दै थियो। म सम्झन्छु त्यो कालो दिन। त्यो दिन मेरो वा साहिमाको मृत्यु हुन सक्थ्यो। अकल्पनीय घटनाहरू जीवनमा कहाँ, कहिले अनि कसरी घट्छ कहाँ थाहा हुँदो रहेछ र। एक दिन बेलुकी म साहिमालाई लिएर घर फर्कँदै थिएँ। त्यही चोकमा आइपुगेँ जहाँ त्यो पागल पनि थियो। हामी बाटो काट्न थाल्यौँ। म साहिमाको हात समातेर बाटो काट्दै थिएँ। अचानक हामीलाई कसैले धकेलिदियो पछाडिबाट। हामी हुत्तिएर अगाडि पुग्यौँ। पछाडि गाडीले झ्याप्प ब्रेक लगायो। हत्तपत्त मैले पछाडि फर्केर हेरेँ। त्यो पागललाई गाडीले ठक्कर दिएछ। उसले हाम्रो ज्यान बचाउन खोज्दा आफ्नै ज्यान धरापमा राख्यो। ऊ सडकमा लम्पसार भएर लडेको थियो। उसको टाउकोमा चोट लागेको थियो र रगत बगिरहेको थियो। यो सब देखेर साहिमा रुन थाली। म उसलाई च्याप्प अङ्गालोमा बेरेर फकाउन थालेँ। नरौ छोरी, केही भएको छैन, म छु नि, नडराउ। म उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। ऊ आत्तिएकी थिए अनि धेरै डराएकी थिए। उक्त पागल जो भए पनि आज हाम्रो लागि देवता बनेर आएको थियो। आज हामीलाई जे पनि हुन सक्थ्यो, तर उसले बचायो। केही बेरमै घटनास्थलमा ट्राफिक आइपुगे। एम्बुलेन्स बोलाएर त्यो पागललाई अस्पताल लगे। हामीसँग दुर्घटनाको जानकारी लिए अनि घर पठाए। उक्त घटनाले मन आत्तिएको थियो। धन्न बाँचियो झैँ लाग्यो। मलाई केही भइदिएको भए वा साहिमालाई केही भइदिएको भए, म यस्तै सोच्न लागेँ। मेरो जिउ सिरिङ्ग हुन्थ्यो, मन झनै आत्तिन्थ्यो। साहिमा पनि डराएकी थिए। मैले उसलाई अङ्गालोमा बेरिरहेँ। हामीलाई बचाउने त्यो पागललाई के भयो होला? कतै उसको मृत्यु त भएन? मन झनै डरायो। कतै हामीलाई बचाउँदा ऊ आफै त यो संसारबाट बिदा भएन? यता मन डराइरह्यो। त्यो रात हामी निदाउनै सकेनौँ। साहिमा एकैछिन निदाए चाहिँ गर्थे अनि बेला बेलामा झसङ्ग झसङ्ग झस्किन्थे। जसो तसो बिहानी भयो। त्यो पागलको केही जानकारी थिएन मसँग। उसलाई के भयो होला? मनमा कौतूहलता जागिरह्यो। साहिमालाई तयार गरेर विद्यालय पुर्याइदिएँ अनि घर आएँ। घर आएको केही बेरमा प्रहरी चौकीबाट फोन आयो र मलाई चौकी आउनको निम्ति भनियो। म केही बेरपछि चौकीमा गएँ। चौकीमा केही कागजपत्रमा साइन गराइयो र त्यहीँबाट थाहा भयो कि त्यो पागललाई वीर अस्पतालको आइसियुमा राखिएको छ। मन केही हलुङ्गो भयो, किनकि ऊ जीवित थियो। म चाहन्न थिएँ कि हाम्रो जीवन बचाउँदा उसको जीवनको अन्त्य होस्। मैले भगवानलाई कोटी कोटी धन्यवाद दिएँ र अस्पताल गएँ। अस्पताल पुगेको केही बेरमा उसलाई हेर्न दिइयो। ऊ आइसियुमा अचेत भएर सुतिरहेको थियो। टाउकोमा पट्टी बाँधिएको, फुलेको अनुहार। ऊ बेहोस थियो। सधैँ अशान्त मुद्रामा हुने ऊ आज शान्त भएर लडिरहेको थियो। जीवन अनि मृत्युसँग लडाइँ लडिरहेको थियो। उसको लडाइँ पनि बडो अचम्मको थियो। ऊ मर्यो भने मृत लास हुन्थ्यो अनि बाँच्यो भने जिउँदो लास। उसको लागि बाँच्नु अनि मर्नु दुवै मृत्यु बराबर थियो। ऊ बाँच्यो भने पनि पक्कै मरेकै सरह हुन्थ्यो।
केही बेरमा नर्स मेरो नजिकै आउनुभयो र सोध्नुभयो, तपाईँ उहाँको को हो? मैले भने, कोही पनि होइन, हिजो हामीलाई बचाउँदा नै उहाँ दुर्घटनामा पर्नुभएको हो। उहाँको दारी अनि कपाल काटिदिनु पर्यो, हजुरले सहयोग गरिदिनुहोस् न प्लिज, नर्सले भन्नुभयो। मैले हुन्छको शैलीमा टाउको हल्लाएँ। उसको कपाल दारी काट्नको लागि त्यहाँ नाइलाई बोलाइएको थियो। अचेत अवस्थामा भएकोले गर्दा उसको टाउको अनियन्त्रित हुने भएकाले नै मैले सहयोग गर्नु परेको थियो। म उसको टाउको समात्न लागेँ। नाइले कपाल अनि दारी काट्दै गयो। म हेरिरहेँ। जति जति उसको कपाल र दारी काटिँदै गयो, म छक्क पर्दै गएँ। साँच्चै त्यो मुहार परिचित थियो। मैले त्यो मानिसलाई चिनेको थिएँ। त्यो अनुहार परिचित थियो। म छाङ्गाबाट खसे झैँ भएँ। म जुन मुहारदेखि पर भाग्दै थिएँ, नियतिले त्यही मुहार मेरो सामु लिएर आइदियो। मेरो नयनबाट आँसु झर्यो। त्यो मुहार एउटा ठूलो अनि दुखद विगतसँग जोडिएको मुहार थियो। उसले मेरो सारा परिवार तहस नहस गरेको थियो। त्यो मुहार एक दुश्मनको थियो, जसले हिजो मेरो परिवारको खुसी लुट्यो अनि आज फेरि मलाई अनि साहिमालाई जीवनदान दियो। यो कस्तो खेल थियो भगवानको। हामी जुन कुराबाट पर भागिरहेका हुन्छौँ, त्यही कुराले हामीलाई पछ्याइरहेको हुँदो रहेछ। आज उसको मुहारले त्यो अधुरो विगत फेरि ताजा गरिदियो। मनको घाउमा खाटो बसेको थियो, कोट्याइदियो। अस्पतालको काम सकिएपछि म गरुङ्गो मन बोकेर डेरामा फर्किएँ। आज आफ्नै मुटु यति गरुङ्गो भएको थियो कि आफैले आफैलाई सम्हाल्न सकिनँ। घर आएँ, बहिनीको तस्बिर छातीमा टाँसेँ अनि रोएँ उसलाई सम्झिएर। ती विगतका पलहरू एक एक गरेर केलाउन थालेँ। मेरी बहिनी 16 वर्षकी थिए, म 18को। एसएलसी दिएर बसेकी, 12को परीक्षाको तयारीमा थिएँ। ऊ गाउँमै थिए अनि म काठमाडौँमा। एक दिन च्याट गर्दै गर्दा उसले मेरो फेसबुक मेसेजमा एउटा तस्बिर पठाई। उसकै उमेरको एउटा केटा, हेर्दा सुन्दर देखिने, पातलो पातलो। मैले अड्कल काटिहालेँ, बहिनीले मन पराएको केटा उही हो भनेर। सोधेँ, नाम के हो र हुनेवालाको? उसले स्माइलीको साथ लेखी, साहिल। मैले जिस्काउँदै लेखेँ, साहिल प्लस महिमा। अरे वा, प्रपोज गर्यो? उसले लेखी, नाइ छैन, मन पराउँछु, कुरा हुन्छ, सायद छिट्टै गर्छ होला। थाहा छ दी, मलाई उसको मुस्कान अनि आँखा एकदमै मनपर्छ। मैले लेखेँ, बधाई छ महिमा। उसले बोली, दिदी I'm also in love. उसले भनी। मैले हाँसेको इमोजी पठाएँ, अरू केही पनि बोलिनँ। उसको प्रेम यहीँबाट सुरु भएको थियो, साहिल अनि महिमाको प्रेम। ऊ हरेक कुरा सुनाउने गर्थे, ऊ भन्ने गर्थे, दी आज मलाई साहिलले जिस्कायो, उसले आँखा झिम्क्यायो, आज चाहिँ चक्लेट लिएर आइदियो, आज उपहार दियो, थाहा छ दी साहिल कति राम्रो छ। ऊ हरेक कुरा सुनाउँथे, म हरेक कुरा सुनिदिन्थेँ। अनि एक दिन साहिलले महिमालाई प्रेम प्रस्ताव राखेछ। महिमाले सोधी, दिदी यस भनिदिउँ? मैले भने, तँलाई मनपर्छ भने भनिदेन। त्यही दिनबाट उनीहरू प्रेम सम्बन्धमा गाँसिए। खुसी थिए निकै प्रेम बन्धनमा बाँधिएर। सायद प्रेममा बाँधिएर यति धेरै खुसी सायदै कोही हुँदो हो। उनीहरू एकअर्कालाई बुझ्थे अनि सम्झाउने गर्थे। दुवै सम्बन्धमा इमान्दार, एउटा आगो हुँदा अर्को पानी। कति सुन्दर देखिन्थ्यो उनीहरूको प्रेम। बागमा फक्रिएको गुलाब झैँ सुन्दर, पङ्ख फिजाउँदै नाचिरहेको मयूर झैँ सुन्दर। उनीहरूको प्रेम हरेक दिन झन्झन गाढा हुँदै थियो, गहिरो हुँदै थियो। उनीहरू खुसी थिए। महिमाले हरेक कुरा सुनाउँथे, उनीहरूको तस्बिर पठाउँथे। म पनि निकै खुसी थिएँ उनीहरूको लागि। तर खुसी सधैँ कहाँ टिक्दो रहेछ र? त्यो सुन्दर चाँदमा पनि त ग्रहण लाग्दो रहेछ, त्यो पनि पूर्णिमाकै दिन। जवानीमा फक्रिएको गुलाब पनि कसैले चुनिदिँदो रहेछ। हो, खुसीमा यो दुनियाँको आँखा लाग्दो रहेछ। महिमाको एसएलसीको रिजल्ट आयो। ऊ उत्तीर्ण भई। बाबाले उसलाई काठमाडौँ बसेर पढ भन्नुभयो, तर उसले मानिन।
दिदी एक्ली छे भन्दा पनि मानेन। कारण एउटै थियो, साहिल अनि उसँग गाँसिएको अटुट प्रेम सम्बन्ध। उसलाई प्रेमले सहर आउन दिएन। साहिलको आर्थिक अवस्था अलिक कमजोर थियो, त्यसैले ऊ गाउँकै कलेजमा पढ्ने गर्थ्यो। महिमाको लागि आफ्नो पढाइ छोडेर सहर पस्ने कुरा पनि त भएन। त्यसैले महिमाले आफू सहर नजाने अनि गाउँमै बस्ने जिद्दी गरेर जिती। महिमा साहिललाई सधैँ आफ्नै अगाडि देख्न चाहन्थे। उसलाई आफ्नै अँगालोमा बाँधिरहन चाहन्थे। ऊ साहिलको आँखामा आफ्नो सपना सजाउँथे। ऊ साहिलको मुस्कानमा आफ्नो खुसी सजाउँथे। यस्तो लाग्थ्यो साहिलको धड्कनमा उसले आफ्नो जीवन सजाएकी थिए। म यिनीहरूको प्रेम हेरेर सोच्थेँ, कोही कसैले कसैलाई यति धेरै प्रेम कसरी गर्न सक्छ? यो धोकेबाज दुनियाँमा जब स्वार्थीहरूले आफ्नो स्वार्थपूर्ति गरिरहेका छन्, यस्तो दुनियाँमा यस्तो पवित्र प्रेम कसरी हुन सक्छ? तर हुँदो रहेछ। गङ्गाको जल झैँ निश्चल थियो साहिल अनि महिमाको प्रेम। ऊ गाउँकै कलेजमा पढ्न थाली, त्यही कलेजमा जहाँ साहिल पढ्ने गर्थ्यो। उनीहरूको प्रेम सम्बन्ध एउटा यस्तो उचाइमा पुगेको थियो जहाँबाट फर्किनु लगभग असम्भव थियो। उनीहरू छुट्नु भनेको दुवै सिसा चाहिँ टुट्नु सरह थियो। उनीहरू टाढिनु भनेको मृत्यु अँगाल्नु सरह थियो। नङ अनि मासुको चाहिँ सम्बन्ध थियो उनीहरूको प्रेम। उनीहरूको श्वास पनि एकअर्कालाई माया गर्थे। एकले अर्कालाई कहिले पनि रुवाउँदैन थिए, कहिले पनि दुखाउँदैन थिए। तर रुवाउँदो रहेछ यो समाजले, दुखाउँदो रहेछ यो समाजले। समाजको असुल, नियम, संस्कार, भिन्नता, यस्ता धेरै धेरै पर्खाल खडा गरिदिँदो रहेछ समाजले। खुसीमाथि दैवको पनि आँखा लाग्दो रहेछ। यो समाज अक्सर प्रेमको दुश्मन बन्दो रहेछ। साहिल अनि महिमाको प्रेममा पनि अदृश्य दुश्मनीले जन्म लिनेवाला थियो। समाजलाई यो प्रेम मन्जुर थिएन। समाजलाई यो खुसी मन्जुर थिएन। सानो सोच अनि घमण्डी आदत भएको यो समाजले प्रेम जस्तो सुन्दर फूल कहाँ चिन्न सक्दो रहेछ र? साहिल अनि महिमाको प्रेम झन्झन गाढा हुँदै गयो। उनीहरू एकअर्कासँग एक पल पनि दूर हुन चाहँदैनथिए। भेटघाट, फोन कल हुने गर्थ्यो। महिमाले सबै कुरा एक एक गरेर भन्थे मलाई। एक कान दुई कान मैदान। उनीहरूको प्रेमको कुरा सबैले थाहा पाउन थाले। साथीहरू, परिवार अनि समाज कुरा काटिन थाल्यो। परिवारमा पीर चिन्ताले घर गर्यो, कारण महिमा अनि साहिलको प्रेम। समाजमा गरिब हुनु अपराध हुँदो रहेछ, तल्लो जातिको हुनु अपराध हुँदो रहेछ, फरक धर्मको हुनु अपराध हुँदो रहेछ। गरिबले धनीसँग प्रेम गर्न नमिल्दो रहेछ, तल्लो जातले माथिल्लो जातसँग प्रेम गर्न नमिल्दो रहेछ, एउटा धर्मले अर्को धर्मसँग प्रेम गर्न नमिल्दो रहेछ। यसरी गहिरिएको प्रेम हाम्रो समाजमा अपराध हुँदो रहेछ, जसको सजाय जे पनि हुन सक्थ्यो। यो सबै नजानेरै प्रेम गरे साहिल र महिमाले। साहिल गरिब थियो, महिमा धनी, तर पनि प्रेम गरे एकअर्कालाई। साहिल मुसलमान थियो अनि महिमा हिन्दू, तर पनि प्रेम गरे एकअर्कालाई। उनीहरूले पेसा होइन प्रेम गरे, उनीहरूले धर्म होइन प्रेम गरे। तर समाजको निम्ति त्यो प्रेम अपराध थियो, घिनलाग्दो अपराध। त्यसैले महिमा र साहिलले प्रेमको सजाय भोग्नेवाला थिए। समाजमा कुरा हुन थालेपछि घरमा महिमालाई बाबाले गाली गर्नुभयो, दाइले पनि सम्झाउनुभयो, लोभ देखाउनुभयो, डर देखाउनुभयो, धम्काउनुभयो। तर कसैको डर, धम्की अनि लोभले प्रेमको आगो निभाउन कहाँ सक्दो रहेछ र? उसँग छुट्न पर्छ भन्ने डरले होला महिमाले साहिललाई झन् धेरै प्रेम गर्न थाले। धेरै कोसिस गर्दा पनि सकेनन् उनीहरूको प्रेम छुटाउन। कसैले प्रेम गरोस् त साहिल अनि महिमाको जस्तो, जसको बन्धन यति गाढा थियो कि टुटाउनलाई मृत्यु नै आउन परोस्। बाबाहरूले पनि हार मान्नु भए चाहिँ लाग्यो। उहाँहरूले महिमालाई सम्झाउन गाली गर्न छोडिदिनुभयो। समय बित्दै गयो। महिमाको 12को पढाइ सकियो। बाबाले यसपटक पनि उसलाई काठमाडौँ पठाउन धेरै कोसिस गर्नुभयो ताकि ऊ साहिलबाट टाढा जाओस्, तर उसले मानेन, फिटिक्कै मानेन।
उसको जिद यति धेरै बढ्यो कि बरु आत्महत्या गरेर मर्छु तर साहिललाई छोड्न सक्दिनँ भन्थे। ऊ निकै रुन्थे, धेरै रुन्थे। जब रुन्थे आमालाई धेरै सम्झन्थे। आमाले पनि बालखमै छोडेर जानुभएको। म भन्थेँ त काठमाडौँ आइजो भनेर, तर पनि उसले मानिन। यस्तैमा 2 महिना जति बित्यो। एक दिन अचानक महिमाले मलाई भने, दी साहिल अनि म भागेर बिहे गर्दैछौँ, काठमाडौँमा कोठा खोजिदिनु है। यहाँ सबै मेरो प्रेमको दुश्मन छन् दिदी, तपाईँले मेरो सहायता गरिदिनु है। मैले सोधेँ, कहिले भाग्ने? उसले भने, अबको 7 दिनपछि। हुन्छ, म खोजिदिउँला। साहिलको जन्मदिन हो दी, ठ्याक्कै 7 दिनपछि हामी त्यही दिन गाउँ छोडेर भाग्ने। अझै पनि सोच है महिमा, मैले भने। यो समाजले हामीलाई मार्छ तर हाम्रो प्रेम स्वीकार्दैन दिदी, अरू बाटो पनि छैन हामीसँग, उसले भने। मैले हस् भने। भन्न त उसलाई सहयोग गर्छु भनेर भने, तर भागेर बिहे गर्नु उचित थिएन, त्यो पनि 18-19 वर्षको उमेरमा। ऊ भागेर जाँदा हाम्रो इज्जतमा पनि त ठेस लाग्थ्यो। बाबालाई कति चोट पर्थ्यो, दाई अनि मलाई पनि। मलाई पनि मन्जुर थिएन। मैले बाबालाई फोन गरेँ अनि सबै कुरा सुनाइदिएँ। थाहा छैन गलत गरेँ वा सही, तर बाबालाई भनिदिएँ। मेरो बहिनीले विश्वास गरेर भनेकी थिए सबै, तर मैले पनि उसको विश्वास तोडिदिएँ। उसको प्रेममा एउटा बलियो खम्बा बनेर उभिन्छे भन्ने विश्वास लिएकी थिए मेरो बहिनीले, तर मैले नै धोका दिएँ। तर मैले यो सब उसकै लागि गरेको थिएँ। ऊ सानै थिए, उसले भविष्य पनि त हेर्नुपर्ने थियो। त्यस्तै 3 दिन जतिपछि उसले रुँदै फोन गरी। म डराएँ, सोधेँ, के भयो? ऊ रुँदै बोली, दिदी साहिलले मेसेज गरेको थियो, लेखेको थियो, मलाई भुलिदेऊ महिमा, म तिम्रो हुन सक्दिनँ, म तिमीलाई माया गर्दिनँ भनेर। मैले भने, अनि? मैले कति फोन गरेँ, मेसेज पनि, तर लागेन दिदी। उसको फोन पनि अफ छ। उसको घर गएँ, ऊ त घरमा पनि छैन दी। साहिल हरायो दी, मलाई धोका दियो उसले, मलाई घर न घाटको बनायो साहिलले दी, मेरो त जिन्दगी नै तहस नहस बनायो। चिन्ता नगर महिमा, कहाँ गएको रहेछ बुझौँला नि, मैले सम्झाउन खोजेँ। ऊ त्यस्तो त थिएन दी, उसले मलाई कसरी धोका दिन सक्यो? ऊ झन् भक्कानिएर रुन थाली। मैले सम्झाउने कोसिस गरेँ तर सकिनँ। ऊ झन् धेरै रुन्थी, आत्तिएर रुन्थी। म केही गर्न सक्दिनँ थिएँ। तर यता म खुसी थिएँ। साहिल आफै पर भयो। अब हामीले हाम्रो बहिनीको लागि अरू कोही राम्रो केटा हेर्न सक्थ्यौँ। बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने चाहिँ भयो। कति नै रोली र महिमा, 1 महिना, 2 महिना वा 1 वर्ष, अनि त घाउ निको भइहाल्छ नि। एक सुन्दर भविष्य आउँछ त्यसपछि। म यस्तै सोच्न थालेँ। तर ऊ हरेक दिन रुन्थी, चिच्याएर रुन्थी, भक्कानिएर रुन्थी। ऊ रुँदा मलाई पनि नरमाइलो लाग्थ्यो, निकै नरमाइलो। हेर्दा हेर्दै उनीहरूले भाग्ने भनेको दिन पनि आइपुग्यो, तर साहिलको कुनै खबर थिएन। न त उसलाई फोन लाग्थ्यो, न त मेसेज नै। यता महिमाको हालत झन्झन खराब हुँदै थियो। मनमा डर थियो, कतै बाबाले केही त गर्नु भएन। मैले नै खबर गरेपछि साहिल हराएको थियो। म डराउन थालेँ, गल्ती गरेँ कि चाहिँ लाग्न थाल्यो, तर अब बाटो पनि त थिएन। त्यो दिन पनि उसको खबर आएन। बेलुकी पख महिमाले फोन गरी। ऊ रुँदै थिए, सुक्क सुक्क ऊ बोल्न लागि, दिदी मेरै भाग्य किन खोटो? सानोमा आमाले छोडेर जानुभयो, जति बेला मलाई आमाको आवश्यकता थियो। अनि अहिले साहिलले पनि छोडेर गयो, जब मलाई साहिलको कति धेरै आवश्यकता छ। मैले सम्झाउने हेतुले भने, जानेलाई जान देऊ नानी, उसको लागि रोएर आफ्नो आँसु किन खेर फाल्छौ? ऊ तिम्रो आँसुको लायक छैन, सम्हाल आफूलाई। दिदी, उसले मलाई मात्र होइन, मेरो पेटको बच्चालाई पनि धोका दियो दी। म छाँगाबाट खसे चाहिँ भएँ। यो त मैले सोचेकै थिइनँ। मैले सोधेँ, त पागल त भइनस्, के भनेको? उसले रुँदै बोली, हो दिदी, हामीबीच शारीरिक सम्पर्क पनि हुने गर्थ्यो। माया गर्ने मानिससँग शरीर साट्नु ठुलो कुरा हो चाहिँ लाग्दैन थियो। हामी एकअर्कासँग तन अनि मनदेखि नै प्रेम गर्थ्यौँ। तर नचाहँदा नचाहँदै कसरी पेटमा बच्चा बस्यो थाहा नै भएन दी। जुन दिन मैले तपाईँलाई हामी भाग्ने भनेर फोन गरेँ त्यही दिन मात्र थाहा भयो कि मेरो कोख भरिएको छ भनेर। त्यही दिन लाग्यो यो भगवानको उपहार हो। अब साहिल अनि महिमालाई कसैले छुट्याउन सक्दैन, उनीहरूको प्रेम सफल भयो। तर होइन रहेछ दी, साहिल नै मेरो प्रेमको दुश्मन भयो। मेरो प्रेम नै मेरो मनको घाउ बन्यो, आँसुको कारण बन्यो। थाहा छैन दी कहाँ गयो होला साहिल मलाई एक्लै छोडेर। मेरो माया पचेन त्यसलाई। दी म यो बच्चा गिराउन चाहन्छु। मैले भने, कसैलाई नभन गाउँमा, त सहर आइजो अनि यतै मिलाउला। उसले बोली, हुन्छ। त्यो दिन हामीले धेरै बेर कुरा गऱ्यौँ। उसको कुरा सुन्दा लाग्थ्यो ऊ पूर्ण रूपले टुटिसकेकी थिए। ऊ रुन्थी मात्र। उसले आफ्नै आँसु सम्हाल्न सकिरहेकी थिएन। यो मायाले दिएको उपहार थियो। त्यो दिन मलाई पनि लाग्यो मायाले दिने भनेकै धोका, पीडा, चोट अनि आँसु मात्र रहेछ। जसोतसो सम्झाएँ। ऊ काठमाडौँ आउन राजी भई। एक हप्ताभित्रमा काठमाडौँ आउने तयारीमा थिए बहिनी, तर ऊ यता आउनुभन्दा 2 दिन अगाडिको कुरा हो। घरमा बिहानी पख पुलिसहरू आए अनि बाबा र दाइलाई पक्रेर लगे। यो सबै जानकारी बहिनीले दिए। मैले उसलाई कारण सोधेँ। उसले बोली, दिदी अरू होइन, मेरो प्रेममा बाधा मेरो आफ्नै बाउ र दाई भयो दी। उनीहरूले मेरो जीवन तहस नहस गरिदिए। जुन साहिललाई मैले यति धेरै माया गरेँ उसैलाई मारिदिए दी। उनीहरूले मेरो बच्चाको बाबालाई मारिदिए दी। ऊ रुँदै थिए। मैले सोधेँ, के भनेको यस्तो? बाबाले मान्छे मार्न त सक्नुहुन्न। उसले बोली, बाबाले र दाईले साहिललाई भेट्ने न्यु गरेर बोलाउनु भएछ। त्यहाँ दाई अनि दाईको साथीहरूले उसलाई धेरै कुटेछन् दी। मार्ने विचार थिएन अरे दी, तर उसको मृत्यु भएछ अनि खोलामा फालिदिएछन्। यो सब झुट हो महिमा, बाबा र दाईले त्यस्तो गर्न सक्नु हुँदैन। मैले उसलाई सम्झाउन खोजेँ। होइन दी, पुलिसको अगाडि यही बयान दिनुभयो बाबा र दाईले। मेरो लागि अर्को वज्रपात पर्यो। म छाङ्गाबाट खसे जे भएँ। साहिलको मृत्यु होस् भन्ने मेरो चाहना थिएन, तर मेरो एक गल्तीले साहिलको ज्यान गयो। मेरो बहिनी बिहे नै नगरी विधवा भई। मेरो बाबा अनि दाई अपराधी भए। मैले यदि त्यो गल्ती नगरेको भए यो सब हुँदैन थियो। मेरो नयन निकै रसाए त्यो दिन। मैले ठुलो पाप गरेको आभास भयो मलाई, तर अब सच्याउन पनि त मिल्दैन थियो। जे नहुनु भइसकेको थियो। त्यसपछि मेरो बाबाको केस अदालतमा गयो। अदालतले उनीहरूलाई दोषी ठहर गर्यो, तर साहिलको भने लास भेटिएन। मेरो बाबा, दाई अनि दाईको साथीलाई हत्यारा करार गर्दै 20 वर्षको सजाय भयो। यो सबै घटनापछि महिमाले आफ्नो बच्चा फाल्न मानिन। ऊ भन्न लागि, दी यो साहिलको निशानी हो, मैले यसलाई जन्माउनु छ। यो मेरो प्रेमको अन्तिम चिनो हो दी। मेरो साहिलको प्रेम यही हो। मलाई तपाईँसँगै काठमाडौँ लानुस्, म फाल्दिनँ यो बच्चालाई। हामीलाई लाग्यो साहिलको मृत्यु भयो। बाबा अनि दाइले पनि स्वीकार्नुभयो। अदालतले पनि ठहर गर्यो। महिमाले नमानेपछि मैले उसलाई आफैसँग राख्न थालेँ। उनीहरूको निशानी हुर्काउँदै गयो। ऊ हरेक दिन भन्थे, दी मलाई पनि साहिल भएको त्यो क्षितिज पारीको सहर जानु छ, उसलाई भेट्नु छ दी। सायद म बाँच्दिनँ होला दी, मेरो बच्चालाई हेरिदिनु है, मलाई केही भयो भने। ऊ सधैँ यस्तै भन्थे। उसले यसो भनिरहँदा म मैले गरेको गल्ती सम्झिन्थेँ अनि भक्कानिन्थेँ। महिमा पनि भक्कानिएर रुन्थे। साहिल साहिल भन्दै मूर्छित भएर रुन्थे। तर मरेको साहिल उठेर आएन उसको महिमाले नरौ भन्न। उता बाबा र दाई जेलमा अनि बहिनीको पेटमा हुर्काउँदै गरेको थियो उसको मायाको निशानी। गाउँमा अनेकौं कुरा चल्थ्यो, कति कुरा त कानले सुन्न पनि सक्दैनथ्यौँ। बहिनी र म सँगै डेरामा बस्थ्यौँ। ऊ निराश हुन्थे, साहिललाई सम्झिएर रुन्थे। म सम्झाउने कोसिस गर्थेँ तर सक्दैन थिएँ। ऊ रुँदा रुँदै कमजोर भइसकेकी थिए। अरू कोही होइन, महिमाको आफ्नै परिवारले उसको खुसी खुसी दियो।
दिन बित्दै गयो। हुँदा हुँदै 9 महिना पनि बित्यो। एक दिन अचानक उसको पेट दुख्न थाल्यो। उसलाई व्यथा लाग्यो। हत्तपत्त कुदाएँ अस्पतालमा। प्रसवको पीडा निकै कठोर हुन्छ। 18-19 वर्षकी कलिली मेरी बहिनी, त्यही माथि पीर अनि चिन्ताले कमजोर भएको शरीर। उसलाई हेर्ने पनि कोही थिएन म बाहेक। बेलुकी 7:17 उसले छोरीलाई जन्म दिए। ऊ आमा बनी अनि मलाई ठुलो मम्मी बन्ने सौभाग्य दिए। छोरी राम्री थिए अनि फुर्तिलो पनि। लक्ष्मीको आगमनले खुसी प्रदान गरेको थियो। सानी छोरीलाई हातमा लिँदा लाग्यो मेरो महिमा फेरि सानी भएकी छे। छोरीलाई त हेर्न दियो, तर मैले महिमालाई भेट्न पाइनँ। बच्चा जन्मिएको केही बेरमा डाक्टरले जानकारी दिए, बच्चा सकुशल छ, तर आमाको अवस्था भने नाजुक छ। सानो उमेरमा गर्भवती भएकोले यो सबै भएको हो। उसको शरीर परिपक्व भइसकेकै रहेनछ। उसको जीवन अब भगवान भरोसा। हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। डाक्टरले त कति सजिलै भन्नुभयो कि अब भगवान भरोसा भनेर, तर मलाई निकै गाह्रो भयो। अचानक अन्धकार भए जस्तो, छाँगाबाट खसे जस्तो, आकाशको ताराहरू खसेर सबै रित्तिए जस्तो। मैले सम्झिन थालेँ बहिनीले भनेको कुरा। दिदी, सक्दिनँ साहिलसँग छुटेर बाँच्न, म पनि साहिल गएको ठाउँमा जान्छु। ऊ यस्तै भन्थे। उसले भनेकी थिए, दिदी छोरा जन्मियो कि मेरो अनि साहिलको नाम मिलाएर साहिम राख्ने, अनि छोरी जन्मी भने साहिमा। ऊ यस्तै भन्थे। म सम्झिन लागेँ। मेरो आँखा रसायो। कतै केही हुने त होइन, डर लाग्यो। कतै जन्मिनु अघि नै आफ्नो पिता गुमाइसकेकी सानी नानीले आमा पनि त गुमाउनु पर्ने होइन। मनमा चिसो पस्यो। म प्रार्थना गर्न लागेँ भगवानसँग, तर कहाँ सुन्थ्यो र भगवानले मानिसका कुरा। ऊ त त्यही गर्छ जुन उसलाई ठिक लाग्छ। म धेरै रोएँ, कराएँ, आफ्नो गल्ती झलझली सम्झेँ। रातको 1 बजेको हुँदो हो। नर्सले बोलाइन्। म गएँ। उनले भन्न लागिन्, हामीले आमालाई बचाउन सकेनौँ, तपाईँहरूले गल्ती गर्नुभयो, उमेर नपुगेको मान्छेलाई। जे कुराको डर थियो त्यही भयो। उसले भर्खर जन्मेको छोरीलाई अनाथ बनाएर गई, टुहुरी बनाएर गई। उसले हामीलाई छोडेर गई। उसले यादहरू छोडेर गई। उसले आफ्नै प्रेमको निशानी छोडेर गई। अब बाँकी थियो त उसको याद मात्र अनि उसको उपहार, उसको सानी छोरी। सोचेको जस्तो हुँदो रहेनछ जिन्दगी। जिन्दगी त भोगाइरहेछ। बाबा अनि दाई जेलमा, बहिनीको मृत्यु अनि सानी नानीको जन्म। छोटो समयमा यो सबै भोग्न पर्यो। भोलिपल्ट बहिनीको काज गरियो। बाबा र दाईलाई हतकडीमै लास चलाउने अनुमति दिइयो। दाई अनि बाबा पनि धेरै रुनुभयो। आफ्नो गल्तीले यो सबै भयो भन्दै पछुताउँदै रुनुभयो। मेरो बहिनी लास भएर जली। 1 वर्ष अघिसम्म हाँसिरहेकी थिए मेरी बहिनी। त्यसपछि ऊ कहिल्यै मुस्कुराइन। आज सबै कुरा छोडेर गई बादल पारीको सहरमा। हामीसँग रुनु सिवाय अरू केही विकल्प थिएन। बिचरी सानी छोरी न आमा देख्न पाइन् न बाबा नै, न त उसले आफ्नो बुबाको माया नै पाई। अब छोरीको जिम्मा मेरो थियो। मेरो गल्तीको प्रयाश्चित उसको हेरविचार गरेर गर्नु थियो। महिमाले भने जस्तै छोरीको नाम साहिमा राखिदिएँ। साहिमा मेरो छोरी होइन, ऊ एक टुहुरी हो। ऊ टुहुरो हुनुको एउटा दोषी म पनि हुँ। उसलाई भनेको छैन मैले कि म उसको आमा होइन भनेर। नेपथ्यमा अचानक आवाज गुन्जियो, मम्मी। साहिमाको यो आवाजले मेरो सम्झना तोडिदियो। मलाई हिजोबाट आजमा लिएर आइदियो। म तस्बिर छातीमा टाँसेर रुँदै थिएँ। ऊ मेरो नजिकै आई अनि बोली, नरुनु न मम्मी, म छु नि। आज साहिमालाई देख्दा झन् धेरै आँसु आयो। मृत भनेको उसको बाबा जिउँदै थिए। उनी मरेका थिएनन्, तर बाँचेर पनि मरेका सरह थिए। मनमा एउटा खुसी थियो, मरेको भनेको मानिस जीवित थियो। तर दुःख पनि थियो कि जीवित भएर पनि ऊ मरे जस्तै थियो।
आज झन् कसिलोसँग अँगालो मारे साहिमालाई अनि झन् धेरै रोएँ। साहिमाले मेरो आँखाको आँसु पुछ्दै बोली, नरुनु न मम्मी, नत्र फेरि म पनि रुन्छु। कति माया लाग्दै थिए साहिमा। रुँदा रुँदै उसको गालामा मै खाइदिएँ। म पछुताएको त थिएँ कि मेरो कारण पनि साहिल अनि महिमाको बिछोड भएको थियो, तर अचानक त्यो पागल अरू कोही नभएर साहिल हो भन्ने थाहा पाउँदा मन खुसी पनि भयो। खुसी यस अर्थमा कि अब मेरो बाबा, दाई अनि दाईका साथीहरू जेलमा बस्नु पर्दैन। उनीहरू जसको हत्याको आरोपमा सजाय भोग्दै थिए त्यो मानिस त जिउँदै थियो। मैले हत्तपत्त फोन गरेर प्रहरी चौकीमा सबै कुरा बताएँ। साहिल जीवित भएको पनि जानकारी गराएँ। भोलिपल्ट प्रहरी अनि साहिलको परिवार काठमाडौँ आउने कुरा भयो। उनीहरूले भने जस्तै भोलिपल्ट प्रहरीसँगै साहिलको परिवार पनि आए। साहिलको आमा बुबा आउनुभएको थियो। जब उहाँहरूले आफ्नो छोरालाई देख्नुभयो, दुवै बक्कानिएर रुनुभयो। उसलाई अँगालो हालेर रुनुभयो। मृत भनेर किरियासम्म गरिसकेको जवान छोरालाई जीवित पाउँदा को खुसी नहोला र? उहाँहरूले यतिका वर्षसम्म भोगेका पीडा सबै आँसुमा बगाइदिए। यति धेरै खुसी भएका उनीहरूको खुसीमा फेरि ग्रहण त तब लाग्यो जब उनीहरूले थाहा पाए कि साहिल बाँचेर पनि मरे जस्तै छ। उसको मानसिक अवस्था कमजोर थियो। यो थाहा पाउँदा उनीहरूको खुसी एकैछिनमा फेरि दुःखमा परिणत भयो। साहिल यस्तो अवस्थामा थियो कि आफ्नै आमालाई चिन्दैन थियो, आफ्नै बाबालाई चिन्दैन थियो। उसले आफ्नै आमा बुबालाई आमा बाबा भनेर बोलाउँदा पनि बोलाएन। म सोच्न सक्थेँ ती आमा अनि बाबाको मन कति दुख्यो होला। तर उनीहरूमा छोरो भेट्टाउँदा वर्षौँ अघि लुटिएको खुसी फर्किएको थियो। एकपल मलाई पनि लाग्यो कि मेरी महिमा पनि यसै गरी फर्किएर आइदिएदेखि म पनि उसलाई अँगालो मारेर रुने थिएँ, उसँग माफी माग्ने थिएँ। तर आफैले जलाएको मेरो बहिनी कहाँ फर्किन्थे र? तर पनि मनले आशा गर्न छोडेन। प्रहरीले आमा बुबासँग सोधपुछ गरे। आमा बुबाले आफ्नै छोरा भएको स्वीकार्नुभयो। प्रहरीले अरू प्रमाण पनि जुटायो र यो केस अदालत लैजाने आश्वासन दिएर गयो। म पनि अस्पतालबाट निस्किएँ। उसको आमा बुबा अस्पतालमै बस्नुभयो छोराको निम्ति। त्यो दिनपछि म अस्पताल कहिले पनि गइनँ। मलाई डर थियो कि साहिल ठिक भयो भने पक्कै महिमाको बारेमा सोध्छ, मैले के जवाफ दिने? म डराएँ कतै साहिमालाई उसले मबाट खोसेर पो लाने हो कि। त्यसैले म अस्पताल गइनँ। यता प्रहरीले मेरो बाबा अनि दादाहरूको मुद्दा सफाईको लागि प्रमाणसहित अदालतमा निवेदन दिए। सोही अनुरूप एक महिना जतिमा बाबा अनि दाईहरूलाई अदालतले जेलबाट मुक्त गरिदियो। उहाँहरू हत्यारा नभएको पुष्टि गरिदियो। उहाँहरूलाई लागेको कलङ्क पुछिदियो। दिनहरू बित्न लागे। साहिल र उसको परिवार कता गए मैले कुनै खोजीनीति गरिनँ। मलाई उसले साहिमा खोज्छ भन्ने डर थियो। दिन सामान्यतया बित्दै गए। सबै कुरा सामान्य हुँदै गयो। साहिलको कुनै खबर थिएन। यस्तै गर्दा गर्दै 2 वर्ष पुरा भयो, तर साहिलको अत्तो पत्तो थिएन। म ढुक्क भएँ कि अब साहिल आउँदैन भनेर। हाम्रो जीवनमा पनि कालो दिनहरू हटेर चम्किलो दिन आएको थियो। तर अब घरमा मेरो बिहेको कुरा चल्न थाल्यो। मलाई अर्को चिन्ता लाग्यो कि मेरो बिहेपछि साहिमालाई कसले हेर्छ? के उसलाई मैले मेरो घर लान पाउँछु वा मैले बिहे नै गर्नुहुन्न? मेरो मन अनेकौं तर्क वितर्क गर्न थाल्यो। भविष्यको चिन्ताले सताउन थाल्यो। जिन्दगी यस्तै रहेछ, एउटा समस्या सकिन्छ अनि नयाँ आउँदो रहेछ। मेरो बाटो ढुकेर बसिरहेका थिए नयाँ नयाँ समस्याहरू। यसै गर्दा गर्दै 3 वर्ष बितेछ साहिललाई भेटेको पनि। जाडो महिना चिसो थियो। खाना खाएर साहिमा अनि म सुत्ने तर्खरमा थियौँ। मेरो मोबाइलमा फोन आयो नयाँ नम्बरबाट। उठाएँ। हेलो। उताबाट केटाको आवाज आयो। महिमाको दिदी हो? म झसङ्ग हुँदै बोलेँ। हो, तर तपाईँको? दिदी दर्शन, म साहिल। उताबाट आवाज आयो।
साहिल नाम सुन्ने बित्तिकै मन झसङ्ग भयो। जुन डर दबाएको थिएँ फेरि जीवित भयो। मैले नचिने जे गर्दै भने, को साहिल? दिदी, म महिमाको प्रेमी साहिल। मैले कुरा घुमाउने सोचले भने, यत्तिका वर्ष त तिमीलाई महिमाको याद आएन? ऊ कहाँ होली, के गर्दै होली, बाँचेकी होली वा मरेकी होली, कहिले सोध्यौ? ऊ हाँस्यो, मेरो कुरा सुनेर हाँस्यो। हाँस्दै बोल्यो, दिदी हजुरलाई थाहा छ त म कस्तो अवस्थामा थिएँ, फेरि किन यो सबै प्रश्न? मलाई केही थाहा छैन, मैले झर्किँदै भने। भयो दी, यसरी झुट बोल्नु पर्दैन। मलाई बाबा आमाले सबै कुरा भनिसक्नुभयो, अब झुट बोलेर के फाइदा दी? मलाई किन फोन गरेको? सोधेँ। यतिका वर्ष म पागल भएर बाँचेँ, थाहा छैन कहाँ के गर्दै थिएँ। बाबा आमाले उपचार गराउनु भयो अनि ठिक भएको छु। थाहा छ दिदी मैले किन फोन गरेको? मैले झर्किँदै सोधेँ, किन? बताइदिन दिदी, हजुर अनि हजुरको परिवारलाई। तपाईँहरूको घमण्डले गर्दा मेरो महिमाले जीवन जिउन पनि पाइन। आफ्नो प्रेमीसँग बिछोडिएर मर्न पर्यो। उसको खुसी लुटिएर मर्नु पर्यो। उसको अन्तिम श्वासमा मैले उसलाई देख्नसम्म पाइनँ, आफ्नो अँगालोमा बेरेर रुनसम्म पाइनँ। दिदी, उसलाई प्रेम गर्छु दिदी, म अझै पनि प्रेम गर्छु, तर उसलाई फर्काउन सक्दिनँ। ऊ गर्भवती थिए, मलाई थाहा छ। हजुरसँग सहायता पनि मागेकी थिए, तर सहयोगको सट्टा आफ्नै बुबालाई खबर गरिदिनु भयो होइन? थाहा छ दिदी, मैले कति कुटाइ खाएँ, टुङ्गाले टाउकोमा हाने, लात्तीले छातीमा अनि सारा शरीरभरि। म कति छटपटाएँ, कति रोएँ, कराएँ, जीवनको भिख मागेँ, यहाँसम्म कि खुट्टा पनि ढोगेँ, तर केही लागेन मेरो। मेरो प्रेमले उहाँहरूको मन जितेन। म बेहोस भएँ, मलाई फालिदिएछन्। थाहा छैन कुन भाग्यले बाँचेर आएँ, तर जब आएँ मेरो प्रेमको हत्या भइसकेको थियो। आफ्नै बाउ, आफ्नै दाई अनि आफ्नै दिदीले छोरीको हत्या गरे। लाज लागेन दिदी आफ्नै बहिनीको? माया लागेन दिदी आफ्नै बहिनीको? बहिनीको त्यो अवस्थामा आँसु झरेन दिदी? उसको प्रश्नले मेरो मन थाम्न सकेन, आँसु झर्यो। गल्ती गरेको हुँ मैले, तर लागेको थिएन मेरो गल्तीको भरपाई आफ्नै बहिनीको देहान्त हुन्छ भनेर। आज साहिलको प्रश्नले आफूमाथिको घृणा झन् बढायो। म केही बोल्नै सकिनँ, चुपचाप बसेँ। केही बेरमा ऊ आफै बोल्यो, किन चुप लाग्नुभयो, बोल्नुहोस् न। मैले गल्ती गरेँ, माफ गरिदेऊ साहिल, यति मात्रै बोलेँ। माफी होइन दी, म केही अरू चाहन्छु हजुरसँग। उसले यसो भन्दै गर्दा मन चसक्क भयो, कतै उसले साहिमाको कुरा गर्ने हो कि भनेर। म डराएँ, डराउँदै सोधेँ, के चाहन्छौ? म हजुरको घर आउँछु दिदी, मलाई पनि मारिदिनुहोस्, पुर्याइदिनुहोस् त्यही ठाउँमा जहाँ पुगेकी छिन् मेरी महिमा। त्यहाँ एक्लै होली मेरी महिमा, कति रुँदी होली, मलाई सम्झाउँदै होली। मलाई पनि मृत्यु पछिको सहरमा पुर्याइदिनुहोस् न दिदी। यहाँ त समाज अनि हजुरहरूले छुट्याइदिनु भयो हामीलाई। त्यहाँ त मैले आफ्नो बनाउन सक्छु होला नि मेरो महिमालाई, त्यहाँ त मैले माया गर्न पाउँछु होला नि मेरो महिमालाई। साहिल, त्यस्तो नभन, मैले गल्ती गरेँ, मैले पनि आफ्नो बहिनी गुमाएको छु, पीडा मलाई पनि छ। दिदी, के मुसलमान हुनु पाप हो? के मैले महिमालाई माया गर्नु पाप हो? दिदी, के म गरिब हुनु पाप हो? मैले मुसलमानको घरमा जन्म लिनु पाप हो? भयो साहिल, अब मलाई यति धेरै लज्जित पनि नबनाऊ। मलाई भेट्नुहोस् न दिदी, कतै हजुरलाई देख्दा महिमाको न्यास्रो भेटिन्छ कि? यो मनलाई महिमाको धेरै न्यास्रो लागेको छ दी। रुँदै थियो। नाइ, म सक्दिनँ, कठोर हुँदै भने। बिन्ती छ दिदी, एकपल्ट। यतिका बेरसम्म उसले साहिमाको बारेमा कुनै कुरा निकालेको थिएन। मलाई लाग्यो उसलाई साहिमाको बारेमा थाहा थिएन, त्यसैले भने, हुन्छ, भेट्छु तिमीलाई। कहाँ अनि कहिले दी? कोजी फुडल्यान्ड कलङ्की, बिहिबार 1 बजे हुन्छ? सोधेँ। हुन्छ, म त्यहीँ आउनेछु, उसले भन्यो। मैले हस् भने। यति भनेर उसले फोन राखिदियो।
बिहिबार दिउँसो साहिमा स्कुलमा हुन्छिन्। त्यही मौकामा म साहिललाई भेट्नेछु। मलाई लाग्यो उसलाई साहिमाको बारेमा केही थाहा छैन, त्यसैले म ढुक्क भएँ। आज मङ्गलबार थियो अनि उसलाई भेट्ने दिन पर्सि थियो। म चिन्तित थिएँ, उसले के भन्ने हो, उसको सामना कसरी गर्ने हो, उसका प्रश्नहरूको जवाफ के दिने। म भाग्न पनि सक्दैन थिएँ, भागेर कहाँ जाने। दिन बित्यो, चिन्ताले होला रातमा खासै निन्द्रा परेन। बिहिबार आयो, हाम्रो भेट भयो। ऊ राम्रो देखिएको थियो, चिटिक्क परेको, दारीजुङ्गा खौरेको, कपाल मिलाएको। पागलको भेषमा देखेको साहिल र अहिलेको साहिलमा आकाश जमिनको फरक थियो। हामी कोजी फुडल्यान्डमा गयौँ। एकअर्काको आमुन्ने सामुन्ने हुने गरी बस्यौँ। उसले मलाई एक टकले हेरिरह्यो, केही पनि बोलेन। म पनि उसँग केही बोल्नै सकिनँ। केही बेरमा उसैले सोध्यो, के लिनुहुन्छ दी? म झस्किँदै बोलेँ, हजुर के लिनुहुन्छ? उसले फेरि सोध्यो। केही नै, तिमी खाऊ न, मलाई भोक छैन। उसले वेटरलाई बोलायो अनि भन्यो, दुईवटा सी मोमो अनि एउटा फ्यान्टा र एउटा कफी। यति गरेर उसले मतिर हेर्दै भन्यो, मनपर्छ है दी? सी मोमो अनि फ्यान्टा मेरो फेभरेट थियो, एकदमै मनपर्थ्यो। तर उसलाई कसरी थाहा भयो? मैले सोधेँ। कसरी थाहा भयो? महिमाले भन्ने गर्थे, ऊ सधैँ भन्थे मेरी दिदीलाई यो मनपर्छ, त्यो मनपर्छ। मेरो आमा पछिको आमा नै दिदी हो साहिल। उहाँले मेरो हेरचाह गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। उहाँलाई देख्दा आमाको न्यास्रो लाग्दैन। दिदीलाई सबै कुरा भन्छु। उसले यो सब भन्थे दिदी, कति माया गर्थे तपाईँलाई। एकै पलमा माहौल फेरियो। उसै त अत्तालिएकी थिएँ म। उसले त मुटु दुखाउने कुरा भन्यो, महिमाको बारेमा सम्झाइदियो। मेरो आँखाबाट टपक्क आँसु झर्यो। सायद हेरिरहेको थियो साहिलले मलाई। उसले टिस्यु पेपर मलाई दिँदै भन्यो, नरुनुहोस् ती, आँसुको मूल्य छैन यो सहरमा। यदि हुन्थ्यो भने आज मेरी महिमा जीवित हुन्थे। उसको कुराले मन झन् चस्कियो। म खुलेर रुन पनि सकिनँ, केही बोल्न पनि सकिनँ। आखिर गल्ती त मेरो नै थियो। हामी केही बेर बोलेनौँ। साहिल पनि चुप बस्यो अनि म पनि। हामी बीच मौनता छायो। केही बेरमा मौनता चिर्दै म आफै बोलेँ, साहिल, यो सबै हुन्छ होला भन्ने कुनै कल्पनासम्म गरेको थिइनँ मैले। मैले बाबालाई भनेर गल्ती गरेँ, तर अब त्यो गल्ती सुधार्न पनि त सक्दिनँ। मैले त गुमाएँ नै दी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अंश। मैले त गुमाएँ नै दी मलाई माया गर्ने मानिस। ऊ निराश हुँदै बोल्यो, हामीले पनि त धेरै कुरा गुमायौँ साहिल, मैले भने। ऊ केही बोलेन, चुप बस्यो। केही बेरमा खाजा पनि आयो। मलाई भोक लागेन, अब खाजा खाने मन नै भएन। केही बेरमा फेरि साहिल बोल्यो, दिदी, महिमाले केही छोडेर गएकी छे हो? मलाई शङ्का लाग्यो कि अब उसले साहिमाको बारेमा कुरा गर्छ भनेर। मैले निधार खुम्च्याउँदै सोधेँ, के कुरा? उसले भन्यो, मेरी छोरी साहिमा। उसको मुखबाट साहिमाको नाम सुन्दा मेरो सातो उड्यो। उसलाई त नामसम्म पनि थाहा थियो। मसँग जवाफ नै भएन। म चुप बसेँ। फेरि ऊ नै बोल्यो, के भयो, साहिमालाई लिएर आउनु भएन? कसले भन्यो साहिमाको बारेमा? मैले सोधेँ। मेरो आमा बुबाले। म गाउँ गएको थिएँ। गाउँमा पनि सबैलाई थाहा रहेछ। धेरैले भने साहिमाको बारेमा, मेरो छोरीको बारेमा। साहिमा स्कुल गएकी छे, मैले भने। हेर्नुहोस् त दी, कति धेरै माया गरेकी मलाई मेरी महिमाले। आफू जाँदै गर्दा पनि मेरो लागि उपहार छोरी साहिमा छोडेर गएकी। सुनेको छु महिमा जस्तै छिन्रे हो। अब मसँग लुकाउनको निम्ति के नै थियो र? मैले साहिमाको तस्बिर खोलेँ आफ्नो मोबाइलमा अनि साहिललाई दिएँ। उसले एक एक गर्दै तस्बिरहरू निहाल्न थाल्यो। खै के सोच्यो, उसलाई के भयो कुन्नी? तस्बिर हेर्दै गर्दा उसका नयन भिज्न थाले, रुच्न थाल्यो। उसको आँखाबाट तपतप आँसु बग्यो। ऊ टिस्युले आँसु पुछ्दै रुँदा रुँदै पनि मुस्कुराउँदै थियो। उसले रुन्चे आँखाले मतिर हेर्दै भन्यो, मलाई भेटाइदिनुहोस् न दी छोरीसँग, म उसलाई अँगालो हालेर महिमाको न्यास्रो मेटाउन चाहन्छु। ठ्याक्कै महिमा जस्तै रहेछ मेरी पुन्टु पनि। दी, मलाई मेरो छोरी सुम्पिदिनुहोस् न, म उसलाई मेरो आँखाको अगाडि राख्न चाहन्छु अनि आँखा नथाकुन्जेलसम्म हेर्न चाहन्छु। महिमा त खोज्नुभयो, अब साहिमालाई नखोज्नुहोस् दी। साहिल, साहिमाको लागि उसको आमा भनेकै म हो। उसले मलाई नै उसको मम्मी भनेर चिन्छे। उसलाई मैले महिमाको बारेमा भनेकै छैन, उसलाई बाबाको बारेमा पनि भनेको छैन। तिमीलाई दिनु भनेको ऊ मबाट खोसिनु हो। म उसलाई आफ्नो नजरबाट पर जान कसरी दिउँ? मेरो छोरी मेरो अधिकार हो दी, उसले भन्यो। बिन्ती साहिल, छोडिदेऊ साहिमालाई मैसँग, तिमी बिहे गर बरु, मैले भने। म बिहे गर्दिनँ दी, साहिमा अब मेरो खुसी बन्ने छिन् दी, मेरो डिप्रेसनको औषधि बन्ने छिन्, उसले भन्यो। साहिमा मेरो पनि त खुसी हो। महिमाले जाँदै गर्दा भनेकी थिए, साहिमाको ख्याल राख्नु है दी, मेरो छोरी हजुरको भरोसा भनेर। दी, एउटा कुरा भन्छु नि हस्? अँ भन, मैले भने। हजुर मसँग बिहे गर्नुहोस्। उसको कुरा सुनेर म छाँगाबाट खसे झैँ भएँ। वाट? के भनेको? साहिमाले तपाईँलाई आमा भनेर चिन्छे। म हजुर अनि साहिमालाई अलग्गै राख्न चाहन्न अनि म पनि ऊबाट टाढा बस्न सक्दिनँ। सरल बाटो यही हुनेछ कि हामी बिहे गरौँ। साहिमालाई न तपाईँले गुमाउनु पर्नेछ न मैले नै। त्यस्तो हुँदैन साहिल, म सक्दिनँ तिमीसँग बिहे गर्न, मैले अलि झर्किँदै भने। ठिकै छ दी, त्यसो भए मेरो साहिमा मलाई दिनुहोस्, उसले भन्यो। मलाई समय देऊ, मैले भने। मलाई भेटाइदिनुहोस् न मेरी छोरीसँग, उसले बिन्ती गर्यो। हस्, आज बेलुकी, मैले भने। हामीबीच यस्तै कुरा भए। उसले साहिमाको बारेमा धेरै कुरा सोध्यो। यतिका वर्षसम्म के के भयो सबै कुरा सुनाए। रुँदा रुँदै मुस्कुरायौँ पनि अनि मुस्कुराउँदा मुस्कुराउँदै रोयौँ पनि। बेलुकी हामी निस्कियौँ, छोरीलाई लिन स्कुल गयौँ। सधैँ मैले डोराएर लिएर आउँथेँ साहिमालाई, आज साहिलले बोक्यो। साहिमालाई देख्ने बित्तिकै उसको आँखा रसाएको थियो, उसको मन खुसीले उफ्रिएको थियो। घर पुग्ने बित्तिकै साहिल नराम्रोसँग रोयो। साहिमाले उसको गालाको आँसु पुस्दै बोली, नरुनुहोस् न अङ्कल, हजुर किन रुनु भएको? साहिलले उसलाई अँगालो हालेर झन् बक्कानियो। साहिमाले मतिर हेर्दै बोली, मम्मी, अङ्कल किन रुनु भएको? मैले उसलाई भने। साहिमा, उहाँ अङ्कल होइन, तिम्रो बाबा हो। साहिमा अचानक खुसी भई ऊ उफ्रँदै बोल्न लागि, मेरो बाबा, मेरो बाबा आउनुभयो, मम्मी, बाबा अनि म। ऊ निकै खुसी भई। साहिल भावुक भएको थियो। उसले धेरै बेर छोरीसँग बितायो अनि बेलुका जान लाग्यो। जान लाग्दा साहिमाले सोधी, मम्मी, बाबा किन जान लाग्नु भएको? हामीसँग किन नबस्नु भएको? बाबाको काम छ रे छोरी, काम सकेर हामीसँगै बस्न आउनुहुन्छ, तिमी, म अनि बाबा, मैले भने। बाबा, अनि मलाई पापा ल्याइदिनुहोस् है, उसले बाल सुलभ हाँसो हाँस्दै भने। साहिलले आफ्नो आँसु पुछ्दै बोल्यो, हस् छोरी, बाई। यति भनेर ऊ निस्कियो। हामीले खाना खायौँ अनि पल्टियौँ। छोरी निदाई, म निदाउन सकिनँ। साहिलले भनेको कुरा मनमा खेल्यो। मैले धेरै सोचेँ साहिमाको बारेमा, उसको भविष्यको बारेमा। साहिलले अर्को केटी बिहे गर्यो भने के उसले साहिमालाई माया गर्ली त? अनि कुनै दिन साहिल फेरि बिरामी भयो भने साहिमाको के हुन्छ? धेरै सोचेँ, तर्क वितर्क गरेँ अनि लाग्यो साहिमाको निम्ति भए पनि मैले साहिलसँग बिहे गर्नै पर्छ। मैले 3 दिनपछि साहिललाई उसँग बिहे गर्ने कुराको मन्जुरी दिएँ। घरमा बाबालाई फकाएँ। गाह्रो भयो निकै, तर फकाएँ। बाबा अनि दाई पहिला जस्तो हुनुहुन्न थियो। आफ्नो एउटा छोरी गुमाएको पीडा थियो मनमा। त्यसैले पनि यो पालि उहाँहरूले घमण्ड गर्न सक्नु भएन। त्यसको 2 महिनापछि साहिल अनि मेरो विवाह भयो। रहरभन्दा पनि आवश्यकताले हामीलाई एक हुन बाध्य गरायो। महिमाले छोडेर गएको एक उपहारले हामीलाई जोडिदियो।
महिमाले छोडेर गएको उपहार निकै सुन्दर थियो। साहिमा, जुन उपहारले हामी सबैलाई खुसी दिएको छ।